प्रमुख दलहरूले 16 बुँदे सहमति गरेपछि 8 वर्षदेखि अल्मलिएको संविधान लेखनले बाटो समातेको छ। संविधान लेखनमा ब्रेक थ्रु भएसँगै देशको मूल विधान आउने आशा चुलिएको छ। संविधानका पक्षधर र संविधानका अहिले छानिएका विषयवस्तुमा फरक मत राख्ने समूहहरू आफ्नो रणनीति कार्यान्वयनमा भोग तिर्खा नबनी दौडधुप गरिरहेका छन्। यही मेसोमा नेपाल आदिवासी जनजाति महासंघले प्रमुख दलहरूबीच भएको 16 बुँदे सहमतिमा आफ्नो धारणा सार्वजनिक गरेको छ। महासंघले अघिल्लो संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिको प्रतिवेदन र तत्कालीन राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगको सुझावका आधारमा संघीयता होस् भन्ने चाहना राखेको छ। महासंघको एक प्रतिनिधि मण्डलले संविधान सभाका अध्यक्ष सुभाष नेमाङलाई भेटी संघीय प्रदेशहरूको नाम र सीमा छिनोफानो गरी संविधानमा उल्लेख हुनुपर्ने माग राखेको अध्यक्ष नागेन्द्र कुमार कुमालले जानकारी दिनुभयो।
पहिलो संविधान सभाबाट चाहिँ राज्यको पुनर्संरचना दुई आधारले गरिन्छ। पहिलो आधार पहिचान, दोस्रो आधार सामर्थ्य। त्यो पहिचानको आधारबाट गर्नुपर्छ भन्ने कुराले हामीले उठाइरहेको छौँ। र के हो भने जनतालाई चाहिँ अब बढी लोकतान्त्रिक भनेर चाहिँ जनतालाई नै दिने, जनता यो प्रदेशको नाम राख्ने भन्ने कुरा। तर कुरो के हो भने जो उत्तीर्ण परेको समुदायमा विभेदमा पारिएको समुदायको त त्यो दुई तिहाई चाहिँ बहुमत नहुन सक्छ। त्यसैले गर्दाखेरि अहिले नै नामाकरण गरेर जाउँ, उनीहरूलाई सम्मान गरौँ, सम्बोधन गरौँ भन्ने कुरा चाहिँ हाम्रो कुरा हो।
प्रमुख दलहरूबीच भएको 16 बुँदे सहमतिमा प्रदेशहरूको नाम प्रदेश सभाबाट र सीमा विज्ञको आयोग मार्फत टुङ्ग्याउने उल्लेख भएको सन्दर्भमा महासंघको सरोकार अगाडि आएको हो। आदिवासी जनजाति महासंघले सरोकार राखेको अर्को मुद्दा चाहिँ निर्वाचन प्रणाली हो। महासंघले दलहरूबीच भएको सहमतिको ठिक उल्टो अर्थात् प्रत्यक्षतर्फ 40% र समानुपातिकतर्फ 60% हुनुपर्ने माग तेर्स्याएको छ। आदिवासी जनजातिको प्रतिनिधित्व गर्ने महासंघले न्याय प्रणालीमा पनि आफ्नो मत राखेको छ। महासंघले न्यायाधीशहरूको नियुक्ति, सरुवा र कारबाहीका लागि संघीय न्यायिक आयोग र प्रादेशिक न्यायिक आयोग गठन गर्न भनेको छ। यो बुँदा पनि दलहरूबीच भएको 16 बुँदे सहमतिमा उल्लेख छैन। संविधान सबै नागरिकको साझा दस्तावेज हुनुपर्छ। यसले जनताको हक अधिकारको सुरक्षा गर्नुपर्छ। तसर्थ संविधान लेखनका क्रममा सरोकारवालाहरूको मतको कदर हुनुपर्छ। यद्यपि सबैको लेनदेनबाट मात्र संविधान सम्भव हुने भएकाले सबैको 100% जित सम्भव नरहेको भनेर सभाध्यक्ष नेमाङले मागपत्र बुझाउन आएको टोलीलाई सम्झाउनुभयो। त्यति मात्र होइन, चाँडो संविधान जारी गर्ने प्रयास भइरहेकाले जनताको राय लिने समय छोटिने र जनमत लिने तरिका नै बदलिने सन्देश पनि सभाध्यक्षबाट प्रवाह भयो।
यो मसौदा तपाईहरुलाई कस्तो लाग्छ भनेर जनतालाई त हामीले त्यो मसौदा देखाउनै पर्छ, विवादै छैन। यस कुरामा म पुरै प्रतिबद्ध छु, संविधान सभा प्रतिबद्ध छ र संविधान सभामा रहेका राजनीतिक दलहरू मैले छलफल गरेको छु, उहाँहरू पनि यसमा प्रतिबद्ध हुनुहुन्छ। खालि प्रश्न भनेको तपाईँले हिजो सामान्य अवस्थामा जति दिन सोच्नुभएको थियो आज त्यति दिन नहुन सक्छ, तरिका अलिकति फरक हुन सक्छ, त्यो छुट्टै कुरा हो। तर यस्ता मूल्य मान्यतालाई ध्यानमा राखेरै हामी अगाडि बढ्छौँ।
बहुमतको बलमा सरोकारवाला र असन्तुष्ट पक्षलाई संविधानमा साझेदारी गर्ने मौका नदिने रूढिवादी मानसिकता राख्नु हुँदैन। संविधान लेखन अन्तिम बिन्दुमा पुगेको बेला मूल शक्तिले गरेको सहमतिमा फरक मत राख्नेहरूलाई सम्झाई बुझाई संविधानको अपनत्व महसुस गराउने दायित्वबाट मुख्य दलहरूले हर तरहले पूरा गर्नै पर्छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा सञ्जीव बगाले, काठमाडौँ।